सबभन्दा पहिले म आइपानका साथीहरू र आयोजकहरूलाई विशेष धन्यवाद भन्न चाहन्छु। लगानी सम्मेलनकै पृष्ठभूमिमा यो महत्त्वपूर्ण कार्यक्रमको आयोजना गर्नुभयो, यो एक्सपोको आयोजना गर्नुभयो। मलाई यो समग्र जलविद्युत क्षेत्रको विकासको निम्ति यो एउटा महत्त्वपूर्ण आयाम त बन्ने नै छ, सँगसँगै निकट भविष्यमा हुन गइरहेको लगानी सम्मेलनलाई थप सार्थक र सफल बनाउनको लागि यो हिमालयन हाइड्रो एक्सपो महत्त्वपूर्ण हुने मैले विश्वास लिएको छु र यसको निम्ति पनि म आयोजक साथीहरूलाई फेरि एकपटक धन्यवाद भन्न चाहन्छु। म सबै विदेशी लगानीकर्ता साथीहरू, सबै यहाँ सहभागी साथीहरूलाई म हार्दिक स्वागत पनि भन्न चाहन्छु। नेपाल जलस्रोतको अत्यन्तै सम्भावना बोकेको देश हो र जलस्रोतको धनी देश हो भन्दा अतिशयोक्ति हुने छैन। हामीले यहाँको जलस्रोतलाई सही अधिकतम ढङ्गले, सही ढङ्गले सदुपयोग गर्न सक्दा नेपालको समृद्धि र विकासको निम्ति त यसले योगदान गर्ने नै छ, समग्र यस क्षेत्रको विकासमा यसले महत्त्वपूर्ण योगदान पुर्याउने कुरामा पनि विवाद रहन्छ मलाई लाग्दैन। ठिक त्यसै गरी यति बेला जलवायु परिवर्तनका नकारात्मक प्रभावहरूको बारेमा पर्याप्त छलफलहरू हुँदै आइराखेको छ। वातावरणको मुद्दा अत्यन्त पेचिलो बन्दै गइरहेको छ। यो सन्दर्भमा हरित अर्थतन्त्रको निर्माणद्वारा, विकासद्वारा वातावरण मैत्री विकास, हामीले भन्दै आएको दिगो विकासको थप प्रवर्धनको लागि समेत यो क्षेत्र निकै महत्त्वपूर्ण हुने, यस क्षेत्रको योगदान महत्त्वपूर्ण हुने हामीले विश्वास लिएका छौँ। र यहाँसम्म आइपुग्दा हामीले यो भन्नै पर्छ, जलस्रोतको सम्भावनाको प्रचुरता जे जस्तो छ त्यसको हामीले यथोचित सदुपयोग गर्न सकिराखेका छैनौँ। आजका दिनसम्म आइपुग्दा हामीसँग करिब 3200 प्लस मेगावाट उत्पादन क्षमता हामीसँग रहेको छ। यहाँसम्म आइपुग्दा यही आर्थिक वर्षभित्रमा अरू 200-300 मेगावाट हामी थप गर्दछौँ र हामीले आगामी 12 वर्षभित्रमा 28,700 मेगावाट उत्पादनको लक्ष्य सहितको एउटा विद्युत विकासको, ऊर्जा विकासको रोडम्याप र एक्सन प्लान हामीले तयार गरेका छौँ। आगामी 12 वर्षभित्रमा 28,700 झट्ट हेर्दा यो अत्यन्त महत्वाकांक्षी देखिन्छ पनि, तर हामीले यसलाई तथ्य तथ्याङ्कमा आधारित रहेर नै यसको समग्र पक्षको विश्लेषण गरेर नै यो तयार गरेका छौँ। अघि यहाँ भिडियो प्रस्तुतिको सन्दर्भमा यहाँ आइसकेको छ कुरा, नेपालमा जलविद्युत यात्राको प्रारम्भ भएको, अब हामीले उत्पादनको प्रारम्भ गरेको 1968 विक्रम सम्वत, यहाँसम्म आइपुग्दा 112 वर्ष बित्यो। मैले यो पनि भन्नै पर्दछ, 112 वर्षको यो लामो कालखण्डमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापनाको घोषणा, औपचारिक घोषणाको समयसम्म आइपुग्दा हामीसँग मोटामोटी 800 मेगावाट उत्पादनको अवस्था थियो। हाम्रो उत्पादन क्षमता मोटामोटी 800 थियो। आजका दिन हामीसँग 3200 मेगावाट छ। हामी 1-2 महिनाभित्रमा अरू 200-300 उत्पादन राष्ट्रिय प्रसारण लाइनमा जोडिन्छ भन्दा हामी 3400-3500 मा पुग्दछौँ। विकासको पछिल्लो यो 7-8 वर्षमा भएको अब यो विकासको यो ट्रेन्डलाई हेर्दा र अहिले पाइपलाइनमा भइराखेका समग्र आयोजनाहरूलाई हेर्दा आगामी 12 वर्षभित्रमा हामी 28,700 मेगावाट उत्पादनको महत्व झट्ट हेर्दा महत्वाकांक्षी जस्तो देखिने त्यो लक्ष्यलाई हामी प्राप्त गर्न सक्छौँ, लक्ष्यलाई हासिल गर्न सक्छौँ। यो विश्वासका साथ हामी भन्छौँ र यही विश्वासका साथ हामीले यो रोडम्याप र एक्सन प्लान निर्माण पनि गरेका छौँ। हो त त्यसको लागि हामीले त्यो रोडम्याप र एक्सन प्लानभित्र त्यहाँ उत्पादनको कुरा गरेका छौँ, हामीले प्रसारणको कुरा पनि गरेका छौँ, डिस्ट्रिब्युसन सिस्टमलाई अपग्रेड गर्ने कुरा पनि गरेका छौँ। हामीले हाम्रो कन्जम्सन क्षमता, उपभोग क्षमताको विकास गर्ने, त्यसको वृद्धि गर्ने र त्यसलाई चाहिँ बचत रहेको सरप्लस हाम्रो विद्युतलाई व्यापार गर्ने व्यापारको योजना समेतलाई हामीले समग्र रोडम्याप र एक्सन प्लानको विभिन्न कम्पोनेन्टहरूको रूपमा समावेश गरेका छौँ। र यो सबै काम गर्नको लागि रोडम्याप र एक्सन प्लानमा हामीले समग्र यसको आर्थिक विश्लेषण पनि गरेका छौँ र लगानीको आवश्यकता के कति रहन्छ, त्यो के कसरी चाहिँ प्राप्त हुन सक्दछ भन्ने बारेमा पनि त्यसको मोटो विश्लेषण गरिएको छ। यस दृष्टिले हेर्दाखेरि हामीलाई निश्चय नै हाम्रो निम्ति इन्भेस्टमेन्ट अझै पनि ग्याप कहीँ न कहीँ देखिन्छ। त्यो सबैको लागि हामीले देश विदेशबाट त्यो इन्भेस्टमेन्ट जुटाउनु पर्ने परिस्थिति त महसुस हामीले गरेका छौँ र रोड म्यापले त्यो इङ्गित पनि गरेको छ। यो त्यसको लागि लगानी मैत्री वातावरण अर्को महत्त्वपूर्ण शर्त हो भन्ने कुरा हामीले महसुस गरेका छौँ। लगानी मैत्री वातावरण निर्माण गर्नको लागि नीतिगत सुधारका कुराहरू, कानुनी र संरचनागत सुधारका कुराहरू, हामीले व्यवहारिक जीवनमा आइपर्ने कठिनाइहरूलाई व्यवस्थापन गर्नका लागि अपनाउनु पर्ने सावधानी र लिनुपर्ने, ध्यान दिनुपर्ने विषयहरू समेतलाई हामीले रोडम्याप एक्सन प्लानको महत्त्वपूर्ण हिस्सा बनाएका छौँ। र यसै उद्देश्य अनुरूप, यसै दृष्टिकोणका आधारमा केही हामीले विद्युत विधेयक अहिले संसदमा छ, मलाई लाग्छ त्यसले विद्युत उत्पादन प्रसारणको क्षेत्रमा एउटा ओपन एक्सेसको हामीले कुरा गरेका छौँ, त्यहाँ ट्रेडको कुराकानी गरेका छौँ र विद्युत विधेयक जो पार्लियामेन्टमा छ अब निकट भविष्यमै त्यो पारित हुनेछ र यसले यो रोडम्याप एक्सन प्लानको कार्यान्वयनको लागि महत्त्वपूर्ण योगदान गर्ने हामीले विश्वास लिएका छौँ। अझ त्यसबाहेक पनि हामीसँग वन क्षेत्र उपलब्ध गर्ने सवालहरू छन्, जग्गा प्राप्तिका केही सवालहरू छन्, अरू केही कानुनी केही विषयहरू छन् जसलाई केही नेपाल ऐन संशोधन मार्फत यसलाई सम्बोधन गर्ने गरेर सरकारले प्रक्रिया अगाडि बढाएको छ र हामीले आगामी लगानी सम्मेलन समेतलाई दृष्टिगत गरेर केही नेपाल ऐन संशोधन मार्फत यो कानुनी र नीतिगत सुधारका केही कामहरू अगाडि बढाएका छौँ र यसले लगानीको निम्ति लगानी मैत्री वातावरण निर्माण गर्नेछ र हामीले नेपालको जलस्रोतको जो प्रचुर सम्भावना छ यो सम्भावनाको व्यवहारिक सदुपयोगको निम्ति यसले आधार प्रदान गर्ने हामीले विश्वास लिएका छौँ। र नेपालको सन्दर्भमा अघि पनि यहाँ कुरा आइसकेको छ, नेपाल हाम्रो संविधान, नेपाल सरकारका आर्थिक नीतिहरू, विभिन्न आर्थिक नीतिहरूमा हामीले पब्लिक प्राइभेट पार्टनरसिपको कुरा त बराबर गर्दै आइराखेका छौँ। समग्र आर्थिक नीतिको कुरा गर्दा अथवा हाम्रो संवैधानिक व्यवस्थाको सन्दर्भमा चर्चा गर्दा, तर यो पब्लिक प्राइभेट पार्टनरसिपको सबैभन्दा राम्रो दृष्टान्त हामी नेपालको जलविद्युत क्षेत्रमा देख्छौँ। नेपालको जलविद्युत क्षेत्रमा पब्लिक प्राइभेट पार्टनरसिपको जो मोडालिटी यो सफलतापूर्वक कार्यान्वयन हुँदै अगाडि बढिराखेको छ र यो पब्लिक प्राइभेट पार्टनरसिपको यो मोडालिटीभित्र निजी क्षेत्रको लागि जुन पर्याप्त स्पेस त्यहाँ चाहिँ क्रिएट भएको छ, पर्याप्त स्पेस चाहिँ त्यहाँ रहेको छ र यहाँहरू जसरी उत्साहका साथ त्यो अभियानमा सहभागी भइराख्नु भएको छ, आगामी दिनमा तपाईँहरूको यो अभियानलाई अझ थप गतिमान बनाउनको लागि, तपाईँहरूको यो उत्साहलाई थप अझ वृद्धि गर्नको लागि र यो अभियानमा तपाईँहरूको उत्साहपूर्ण सहभागितालाई बढाउनको लागि सरकारले आफ्नो ठाउँबाट विशेष ध्यान दिनेछ, त्यसलाई जिम्मेवारीपूर्ण ढङ्गले थप पहल गर्नेछ, म यो विश्वास दिलाउन चाहन्छु। र नेपालको आर्थिक समृद्धिको निम्ति जलस्रोतको क्षेत्र, अझ त्यसभित्र जलविद्युतको क्षेत्र निकै महत्त्वपूर्ण छ र यो भाइब्रेन्ट र पोटेन्सियल क्षेत्रलाई अझ थप प्रज्वलित गर्नको लागि र यसमा क्रियाशील सबै अभियन्ताहरूलाई थप प्रोत्साहित गर्नको लागि, थप प्रेरित गर्नको लागि सम्माननीय राष्ट्रपतिज्यूको यो उपस्थिति विशेष महत्त्वपूर्ण हुने मैले विश्वास लिएको छु र यो कार्यक्रममा सम्माननीयज्यूको उपस्थितिको लागि म मेरो तर्फबाट पनि हार्दिक आभार व्यक्त गर्दछु र आयोजक साथीहरूलाई यो कार्यक्रमको आयोजना यस रूपमा गर्नुभएकोमा फेरि एकपटक हार्दिक धन्यवाद भन्दै सबै विदेशी मित्रहरू तपाईँहरूलाई अब यहाँ लगानीको लागि लगानी मैत्री वातावरण छ, हुन्छ र तपाईँहरू आउनुहोस्, यो सम्भावनालाई सबैले मिलेर सदुपयोग गरौँ। म यही कुरा यहाँहरूको बिचमा राख्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।